अघिदेखि दिदीले चाहिँ एकदम नेगेटिभ कमेन्ट गरेको जस्तो खालको फिल भइरहेको थियो। आज दिदीको घरमा आएर टक्क लाएर हाम्रो भिनाजुले बनाउनु भएको स्पेसल फ्राई फिस खान थालेको। त्यो चाहिँ हिरो देखेँ है, यत्तिको हिरो चाहिँ फेरि फिल्ममा मात्रै देखिन्छ कि।
सदाबार हिरो मान्छे।
Hello, good morning and namaste everyone. Welcome back to Shivan's family vlog. This is me, your destiny, Sabin Himal, and here my cute son Sarbagya Ghimire. र मुख चाहिँ एकदमै धेरै ओइली ओइली भएको छ, बुझ्न सक्नुहुन्छ होइन। के के धसरिया छ, थोपरिया छ भन्ने कुरा आफै यसो गेस गर्नुहोस्, अन्दाज गर्नुहोस्। तपाईँहरूलाई नि यसो एक दुईवटा काम त दिनु पऱ्यो नि होइन। त्यसपछि आएर आज चाहिँ शनिबार सटरडे, अनि हामी बिहान बिहानै कर्रा जाँदैछौँ कि। अहिले चाहिँ अब कलियुगमा यहाँ बोल्दै के अरे चेलीबेटी चाहिँ माइती आउने होइन कि, दाजुभाइ आमाजु बुहारी चाहिँ अनि दिदीबहिनी कहाँ जाने चलन आइसक्यो। त्यसो भएर बिहान बिहानै हामी त्यता लाग्दैछौँ र हाम्रो सर आइसक्नु भएको छ। अब हामी चाहिँ स्कुटीमा बस्ने कोसिस गर्छौँ। Okay, stay tune and keep watching. Like गर्न नबिर्सनु होला। बोल्ने ल अलिकति घिमिरे सरलाई पनि देखाइदिन्छु। वाउ, आज चाहिँ हिरो देखेँ है, यत्तिको हिरो चाहिँ फेरि फिल्ममा मात्रै देखिन्छ कि।
सदाबार हिरो मान्छे जहिले पनि देखिन्छ।
पछाडिको भ्यू पनि राम्रो, मान्छेको फोटो पनि राम्रो आयो। ल भ्यू हेर्नु कति राम्रो छ, कति चाहिँ राम्रो ठाउँमा बसेका छौँ हामी।
गाडीमा।
यस्तो घारी हेर्नलाई मान्छे 50,000।
आमालाई लाग्यो नि दाइ भेट गर्न नुहाइदियो हो।
कुर्देऊ न कुर्देऊ, खालि मलाई छोडेर हिँडेको छ भनेर कुर्देऊ त एकचोटि।
म किन खाली जान्छु भनौँ, बाबाले गाली गर्छ।
किन? त्यही भएर बाबाले गाली गरेर खाली यता आएको र अनि यत्रो पुरी खाइसक्छ, पुरी यत्रो खाइसक्छ कि मेरो एउटा भाइको लागि नि राखे हो।
एउटा भाइको लागि, एउटा हजुरको लागि।
बाबालाई। अनि दिदी खै?
दिदी खोइ, बाबाले गाली गर्छ, खाली यता आउनुपर्छ अब।
हो र? अनि मैले त गाली गर्दिनँ त।
तर मलाई थाहा छ हजुरले गर्दैन। तर हजुर नहुने बेलामा मैले हजुरको खेलौना खेले पनि फाल रिसो भन्छ नि त, अनि त्यही भएर।
ए आमा हो, ल हिँड माथि हिँड, के के गुनासो छ सब मसँग गर।
आइसके त्यो गेट लगाइदिनु पर्दैन थियो। आमा दङ्ग परेर हिरोनी भएर आमा छोरा नि के हो शिवांश हेर त भाइ, ल हेर बाबा आमा
ठुलो ठुलो भाइ पनि आएको।
ठुलो भाइ झन् आएर सानो भाइ हेर्न हिरो भएर।
म त
तँ त ठिकै, तर म त थाङ्ने माग्ने नै हो।
ओछ्याउनु पर्यो अब।
भाइ थाङ्ने माग्ने हो। कस्तो परिवर्तन थाहै।
बिहान बिहानै एक थाल पुरी खान थालेको थियो।
त्यहाँबाट आएको पुरी।
पुरी तल त्यो आयुषको बर्थडे रे।
खोटाङ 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 खोटाङ।
ए तपाईँ खै यता हेर त दुवैजना दाजुभाइ, म अनुहार उ गर्छु कस्तो रहेछ भनेर।
फ्याल्छु भने होइन म खान्छु।
पुरी सुरी पकाएर ठिकै त बनाएछन् बर्थडे त।
खिर पकाएछन् अनि
अहिले लु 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 न नुहाउनेतिर चाहिँ सबिता।
आलु र मस्यौरा।
ल
टाइम लाग्छ।
इन्डक्सन बसाल्दै
ल अब चाहिँ आज फेरि शिवांशलाई हामी यहाँ दिदीकोमा नुहाइदिन्छौँ, अस्तिकै जस्तै गरी जात्राका साथ नुहाइदिन्छौँ।
फोटो
अनि त्यसपछि
अनि मेरो
पहिला नुहाएकै ठिक हुन्छ, दिदी आएर नुहाउँदा त नयाँ प्लास्टर हुन्छ कि, किन भिजाउने?
एकचोटि नुहाउनुभन्दा अगाडि यो सरस्वती फुलहरू देखाइदिन्छु।
आउनु तिमी पनि आऊ त्यो न्यानो। आऊ छाने आऊ आऊ।
खुर्सानी हेर्नु, खुर्सानी। अनि हिजोहरूले खुर्सानी लगाएर रोप्दै हो, त्यो बोराबाट चाहिँ मली र पन सबै चुया जस्तो लाग्यो मलाई, हो त?
जहिले चुइहाल्छ।
हजुरले राखेको नि त्यस्तै हुन्छ हो।
यस्तै हुन्छ, चुइहाल्छ पानी परेपछि।
होइन, मैले फेरि त म हिजो पर्ने के गल्ती भयो कि झोला थियो, झोलामा यसो हरियो थियो होइन।
नगर नि, किन चुट्दिएको?
चाहिन्छ कि मलाई ए आ।
मैले यिनीहरू सरप्राइज होस् भनेर अनि मैले आउने बेलामा लगेर गाड्थेँ, अनि माटोहरू चाहिँ पानी
कस्तो राम्रो फुलिरहेको थियो गोरु। म हजुरहरू गएपछि अनिखेरि यसलाई एकछिन माथि डुलाउँछु भनेर माथि गएको, बोरामा त खुर्सानी। म त यति चाँडो के उम्रेछ भन्ठाने, यति चाँडो उम्रिनु त नपर्ने, यसो नजिक गएर हेरेर खुर्सानी रहेछ भन्ठानी। ल दिदीले यो मनी प्लान्ट यता सार्नु भएछ, यहाँ फेरि नयाँ स्टाइल आमामामा टाउको देखाएर फोटो खिच्न मिल्ने बनाइसकेछन्।
गर्दा गर्दा यहाँ डिक्लाइसक्यो मलाई। फुल खालि फुल कम लाग्यो नि
ल अब चाहिँ फाइनली उसको लागि हामी नुहाउनको व्यवस्था गर्दैछौँ।
यो फुल चाहिँ कसलाई दिन्छु?
अनि हजुर के गर्सिन्छ? आहा, को त हिरो देखेको त?
भाइलाई नदेऊ फुल, भाइले मुखमा हाल्छ, नदेऊ। कति राम्रो पारेर सिलाइदियो कि सजना, म त आमा कति राम्रो रहेछ।
मेरो बहिनी सजिनाले सिलाइदियो कि।
मलाई त साह्रै राम्रो लाग्यो कि, कति मेहनत गरेर सिलाइदिया रहेछ है। टक्कै हेर्दा चाहिँ परबाट हेर्दा चाहिँ रेडिमेड जस्तो लाग्ने, तर रेडिमेड चाहिँ होइन, धेरै राम्रो छ कि।
कस्तो राम्रो,
मलाई नि साह्रै मन पर्यो।
कस्तो राम्रो।
टाढा छ नजिकै भए त बहिनीलाई सिलाइदियो भनेर मन लिएर जान्थेँ कपडा, टाढा भएको
मलाई एउटा
यहाँ सानीको प्रशंसा गरेर चाहिँ त कस्तो ऊ भएको।
हुनाले भन्नै पाइएन।
सजिनाले सिलाइदियो हो नि त यो।
ए सुन न शिवाज, के थाहा न फेरि सानीले अर्को पनि सिलाउनु बेर लाउँदैन, धेरै तारिफ गर्दैछु मक्ख परेर के। तिम्रो र मेरो है, फेरि मामुको चाहिँ होइन, तिम्रो र मेरो पनि भोलि यस्तै सिलाइदिएपछि हामीले लाउन पाइन्छ। तेरो चुप लाएर बस्छ ल। ल तारिफ सुनौ न त।
Okay, thank you.
टाढो।
धेरै पछि भान्जाले बनाएको चिया खान थाल्यो। तपाईँले अलिकति नखाएको?
हामीलाई भर्खरै खाएर हिँडेको।
ए भिनाजुलाई आज स्पेसल अब त्यसमा।
सानी निदायो, त्यसपछि मैले चाहिँ सानोलाई तल ल्याएर यहाँ सुताउन राखेको। अनि अब उसलाई छोड्न पनि मिलेन क्या, फेरि उठ्ने बित्तिकै तर्सिन्छ। अनि म चाहिँ यहीँ बसेको होइन। अनि एकछिनपछि चाहिँ यहाँ आयो। आज दिदीको घरमा आएर टक्क लाएर हाम्रो भिनाजुले बनाउनु भएको स्पेसल फ्राई फिस खान थालेको। टेस्ट गरौँ है साथी, अनि म भन्छु कस्तो छ। छोरो मेरो
मामु, डाक्टरले मलाई बलुन दिएको।
ओ my God, किन साने
खै
माया गरेर हो कि क्या हो?
ल ल, अनि मलाई दिछ ल एउटा फुलाएको।
ल ल्याउ त, एउटा म फुलाइदिन्छु ल। ल कति धेरै छ क्या हो? वा, किनेको कि साँच्चै दिएको?
के साँच्ची दिएको?
तिमीलाई पनि चाहियो?
ठुलो भएपछि
भाइले चाहिँ आची गरे हो कि भन्ने मलाई शङ्का छ होइन। अब हेरौँ, पख म फुलाएर दिन्छु कालु, फुलाएर म चाहिएको छ फेरि।
मलाई चाहिएको छ, मलाई चाहिँ चाहिएको छ। एउटा न्युक्लियर बम्बा पड्केको थियो घरमा।
अनि तँलाई न्युक्लियर बम भन्ने कसले सिकायो फेरि? के चाहियो? अनि बच्चा हो र?
कुकरमा लाउड गर्दाखेरि
एकछिन काएको छु मैले त्यो कुकर नबस्दा कति
ठुलो कुकरमा भात पकायो नि त कालोमा भात।
बुझ्नु नै त्यो कुकुरको
ल यो हाम्रो भिनाजुले बनाउनु भएको नयाँ स्टाइलमा है, गुन्द्रुक आलु सबै हालेर माछाको सुप बनाउनु भएको छ। म टेस्ट गर्न गइरहेको छु कस्तो छ भनेर। अघिदेखि दिदीले चाहिँ एकदम नेगेटिभ कमेन्ट गरेको जस्तो खालको फिल भइरहेको थियो। पहिला म यहाँ टेस्ट गरौँ अनि त्यसपछि
होइन, अहिले प्याज पनि भुटिया छैन, अनि त्यो बेसार पनि लागेको छैन कि। मेरो भनाइ त्यही हो, प्याज पनि हेर्नु न त्यसै छ।
ठिक छ, ठिक छ। भासी त
नुन कम भएको हो
मोलेर खाँदा चाहिँ अलिक कम हुन्छ कि, थोरै थोरै।
अझै नुन हाल्दै त भाइ खेलाउन गाह्रो छ त्यो।
ए।
प्रगति उन्नति।
ए म त आफू पनि उ गरेर हिँड्छु, मिचेर हिँड्छु।
ल, हाम्रो चाहिँ खाना खाने बेला भयो। अनि आज चाहिँ यहाँ स्पेसल फिस माछाको परिकार बनाएको छ, माछा फ्राई। यहाँ अघि नै खाएको भएर मैले यहाँ एउटा मात्रै राखेको। फर्सीको मुन्टा, अचार चाहिँ मैले बनाएको। अनि यो अघि नै चाखेको देखिहाल्नुभयो, यो झन् स्पेसल छ।
मेरो बल उड्यो बल।
अनि यो चाहिँ फेरि मड्कामा जमाएको दही, स्पेसल दही भने स्वाद चाहिँ कस्तो छ। ल सुरु गऱ्यौँ है त, खाएँ है त।
अनि यो चाहिँ डेलिसियस काँडा।
डेलिसियस काँडा खाँदैछ मेरो छोरोले।
के भयो?
अब चाहिँ हामी कर्राबाट घरतिर जान थालेको, बेलुका
बस न बस दिदी बस, जानु पर्दैन, नजाने बस।
मेरो चस्मा पो गएको छ यार।
यी खेल्न आउँछ आज त छ, किन जानुपर्छ?
7 बज्न थाल्यो।
बस बस
अब चाहिँ जान थाल्यो होइन साने?
बस बस
ल दिदीले नि बाई जाऊ जाऊ आ
बस बस नजा।
भाइको यो देखाउ न, भाइको त्यो, भाइको त्यो देखाउ न।
कतिको भनिसक्नुभयो। अनि अब चाहिँ प्रस्थान गर्नु पर्यो। बाई बाई गर्दैछु र
मिस्टेकले कहिलेकाहीँ त मिस्टेक भइहाल्छ नि मान्छेले।
आउनु भएको थियो। हाम्रो यहाँ गफ कति रमाइलो रमाइलो गफ भयो। तपाईँहरूलाई चाहिँ यसो पब्लिक नगरेको, तर रमाइलो गफ भयो।
गफ भयो होइन, आजको शनिबार चाहिँ रमाइलोसँगले बित्यो है।
रमाइलो, एकदम रमाइलोसँग।
अनि काइरवले पिरोडिन पनि पायो मामुको पिटेको।
कसरी पिटी मामुले?
त्यसो कि बिस्तारै थियो, बिस्तारै।
के चकचक गरे, के चकचक गरे?
मैले हेर्न लागेँ ज्ञान कि ब्याड हो भनेर, अनि मैले फ्रिज खोलिसो त भन्ने बेलामा साँच्चीकै खोल्यो।
अनि काकीले पिटिदिए।
1 hour later.
बिचरा मेरो छोरो यहाँ टिभी हेर्दै थियो, दिउँसभरि खेल्यो, दिउँसभरि खेल्यो, दिउँसभरि खेल्यो, यति थकाइ लागेछ टिभी हेर्न नपाइकन भुसुक्क निदायो। मैले उठाएर उता लिएर जान नि सकिनँ। अनि अहिले त बेलुका केही खाएको पनि छैन कि, कस्तो माया लाग्ने गरी निदाएछ बिचरा। अब उसको बाबा आउनुहुन्छ नि, उता लिएर जानुहुन्छ। अब सानीलाई पनि तेल लगाइदिइहाल्नु पऱ्यो, नत्र ऊ पनि सुत्छ फेरि। आज त यस्तो पो हुन्छ त। सानी यहाँ खेलिरह, अहिले मस्त खेलिरह बेलुनसँग। म चाहिँ यहाँ एउटा स्याउ खाँदैछु अनि बोलेको हो नि त, त्यही भएर आवाज नबुझ्नु भयो होला। ओके, मैले आजको भ्लग पनि यहाँ इन्ड गरिदिएँ ल साथीहरू। अहिलेसम्म लाइक गर्न बिर्सिनु भएको छ भने प्लिज लाइक गरिदिनु, मिठो मिठो कमेन्ट गरिदिनुहोस्। अनि नयाँ साथी फर्स्ट टाइम मेरो च्यानलमा आउनु भएको छ भने subscribe my channel. Okay, thank you so much once again, thank you so much for watching us guys. Okay, bye bye, good night, see you on another vlog. Bye bye, love you all.